राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई थुनामुक्त भएका छन्। सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले बन्दी प्रत्यक्षीकरणको निवेदनमा आइतबार सुनवाई गर्दै रिहा गर्न आदेश दिएको हो। प्रसाईलाई छोरा निराजनको जिम्मा लगाएर रिहा गरिएको सर्वोच्च अदालतका सहप्रवक्ता निराजन पाण्डेले बताएका छन्। आदेशमा भनिएको छ, निवेदक संलग्न महाअभियानले सञ्चालन गर्ने कार्यक्रम शान्तिपूर्ण ढंगले सञ्चालन गर्ने सहमति समेत भइसकेको भनी विद्वान कानून व्यवसायीहरूले इजलासलाई अवगत गराउनु भएको परिवर्तित सन्दर्भमा निवेदक विरुद्धको दावीको कसुरमा अनुसन्धान तहकिकात गर्नुपर्ने वा सो प्रयोजनको लागि निजलाई हिरासतमा राख्नुपर्ने औचित्य समेत समाप्त भइसकेको देखिन आएकोले यी निवेदक विरुद्ध जारी पक्राउ पुर्जी तथा म्याद थप लगायतका अनुसन्धान सम्बन्धी सम्पूर्ण काम कारवाही उत्प्रेषणको आदेशले बदर भई निवेदक दुर्गा प्रसाद प्रसाईलाई गैरकानूनी थुनाबाट तत्काल मुक्त गर्नु भनी विपक्षीहरूको नाउँमा बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुने ठहर छ। गत सोमबार मध्यरात प्रसाईलाई भक्तपुरस्थित निवासबाटै प्रहरीले पक्राउ गरेको थियो। उनले हिंसा भड्किने अराजक गतिविधि गर्न अभिव्यक्ति दिएको भन्दै प्रहरीले पक्राउ गरेको थियो। आफूलाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजकका रूपमा चिनाउने दुर्गा प्रसाईले 7 मङ्सिरदेखि आन्दोलन चर्काउने सार्वजनिक घोषणा गरेका थिए। आन्दोलनको तयारीमा रहेका उनी पक्राउ परेका थिए। प्रसाईले देशै ठप्प पार्ने भन्दै उग्र अभिव्यक्ति दिइरहेकोमा सुरक्षा संयन्त्रले उनलाई नोटिसमा राखेको थियो। प्रसाई यसअघि दुई पटक साइबर कसुर सम्बन्धी र चैत 15 को घटनाका मुख्य प्रतिवादी हुन्। उनी तिनैवटा मुद्दामा धरौटीमा छुटेका अभियुक्त हुन्। सरकारले दुर्गा प्रसाई सहित अराजक अभिव्यक्ति दिनेहरू विरुद्ध कानूनी कारवाही अघि बढाउन सक्ने संकेत दिएको थियो। सिंहदरबारस्थित गृह मन्त्रालयमा अघिल्लो आइतबार बसेको सुरक्षा समितिको बैठकमा परिस्थिति भड्काउने गरी विभिन्न व्यक्तिबाट सार्वजनिक अभिव्यक्ति आउन थालेको भन्दै त्यसलाई नियन्त्रण गर्ने बारे छलफल भएको थियो। उनको अभिव्यक्ति हिंसा भड्काउने किसिमको भएको भन्दै कारवाहीको दायरामा ल्याउनु पर्ने सुरक्षा प्रमुखहरूको भनाइ थियो। खासगरी उनले पछिल्लो समय दूतावासमा बम पड्काएर आफूतिर आरोप लगाइदिन सक्छन् र देशै ठप्प हुन्छ भन्दै दिएको अभिव्यक्तिलाई सुरक्षा संयन्त्रले गम्भीर रूपमा लिएको थियो। उनले दिएको अभिव्यक्तिका कारण सार्वजनिक शान्तिमा खलल पुगेको प्रहरीको दावी थियो। सोही कसुरमा मंगलबार उनलाई 4 दिन हिरासतमा राख्न लिएको प्रहरीले शुक्रबार फेरि 5 दिन म्याद लिएको थियो। तर प्रसाईलाई गैर कानूनी रूपमा हिरासतमा राखिएको दावी गर्दै सर्वोच्च अदालतमा उनका छोराले बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेका थिए। मङ्सिर 3 गते दर्ता भएको निवेदनमा 4 गते बिहिबार सुनवाई गर्दै सर्वोच्चले 24 घण्टाभित्र उपस्थित गराउन आदेश गरेको थियो। आदेश अनुसार नै प्रहरीले आइतबार प्रसाईलाई अदालतमा उपस्थित गराएको थियो। प्रसाईले आइतबारदेखि अनिश्चितकालीन आम हडताल र आन्दोलनका कार्यक्रम घोषणा गरेका थिए। आम हडताल विफल बनाउन प्रहरीले प्रसाईलाई पक्राउ गरेर हिरासतमा राखेको आरोप लागेको थियो। तर प्रसाईको नागरिक बचाउ महाअभियानले आन्दोलनको तयारी अगाडि बढाएपछि सरकारले शनिबार राति वार्ता गरेको थियो। वार्ताको क्रममा प्रसाई समूह र सरकारबीच आन्दोलनका कार्यक्रम स्थगित गरेर थप छलफल गर्ने गरी 10 बुँदे सहमति भएको थियो। नेपाल सरकार र महाअभियानको बीचमा गैराती भएको वार्तापछि विभिन्न 10 बुँदे सहमति भएको महाअभियानको दावी छ। सरकारले भने शनिबार बन्द फिर्ता सहितका सहमतिका केही बुँदा सार्वजनिक गरेको थियो। वार्तामा महाअभियानले उठाएका 27 बुँदे मागहरूका सन्दर्भमा विस्तृत छलफल भएको र 10 बुँदे सहमति भएको महाअभियानले बताएको छ। सहमतिमा लघुवित्त र सहकारीमा भएको 20 लाख भन्दा मुनिको ऋण मिना गर्ने र सहकारी बचतकर्ताको डुबेको रकम फिर्ता गराउने सन्दर्भमा सरकार, महाअभियान र सरकारवाला निकाय र बचतकर्ताबीच संयन्त्र निर्माण गरी समस्या समाधान गर्ने विषय पनि समावेश छ। त्यस्तै ब्याङ्क, वित्तीय संस्था, सहकारी लघुवित्तबाट कालो सूचीमा परेका ठूला साना व्यवसायीहरूलाई कालो सूचीबाट हटाउन नेपाल सरकार, महाअभियान र सरकारवाला निकाय, राष्ट्र ब्याङ्क बीच त्रिपक्षीय संयन्त्र निर्माण गरी सो समस्याको समाधान गर्ने र जेएनजी विद्रोह पश्चात पक्राउ परेका जेएनजी प्रदर्शनकारीहरूलाई रिहाई गर्ने प्रक्रिया सुरु गर्ने विषय उल्लेख गरिएको छ। हिन्दू अधिराज्य संघीयता राज संस्थाका सन्दर्भमा जनमत संग्रहको माध्यमबाट निर्णय लिन महाअभियानका संयोजक र सरकारको बीचमा हुने आगामी वार्तामा घनीभूत रूपमा छलफल गरी निर्णयमा पुग्ने विषय पनि सहमतिमा उल्लेख छ। अब प्रसाई थुनामुक्त भइसकेको अवस्थामा उनकै नेतृत्वमा वार्ता हुने अभियानले जनाएको छ। यसअघि 26 कार्तिकमा सरकारसँगको वार्तामा पनि प्रसाई उपस्थित भएका थिएनन्। उनले प्रधानमन्त्री सुशीला कार्कीसँग मात्रै वार्ता गर्ने बताउँदै आएका छन्।